डार्लिङ मलाई 1 लाख चाहियो, 2 लाख चाहियो, मलाई हेर न। केटाले त्यो भनौँ न त्यो इमोसन बेलामा यस्तो केस थुप्रै आउँछ मेरो। गुरुजी यस्तो यस्तो भएको थियो होइन, उनले मलाई 1-2 लाख रुपियाँ सहयोग गरेर मैले हुन्छ नि त सके बेलामा म गरौँला नि त, म यसो गर्छु भने मैले दिन सकिनँ, अहिले त केस हाल्छु भन्छु नि हेर्नु न भनेर आएका पनि छन् के। मजाले भर्याङबाट दुईजना हात समातेर चुमा खाँदै गर्छन्, कोठामा पनि मजाले बसेका छन्, भोलिपल्ट बाई बाई भनेर घरसम्म पनि गएका छन्, गाडीमा छोड्न गएका छन्, बाई बाई भनेर चुमन पनि खाएछन्। 1 वर्षपछि 2 वर्षपछि बलात्कृत रे, के को बलात्कृत हो यो?
कस्तो खाले बलात्कार हो?
कस्तो खालको बलात्कार हो यो? अब त प्रत्येक श्रीमतीले आफ्नो श्रीमानसँग मन परेन भने उसले बलात्कारको केस दर्ता गर्छ। अहिले मेरो श्रीमतीले चाह्यो भने मलाई अहिले होइन कि अबको 2 वर्षभित्रमा मलाई उ गर्छ, यो मितिमा म यो भएको थिएँ, मेरो श्रीमानले जबरजस्ती गरे, सिद्धो त, फिनिस। यो पनि न्यायालय हो, यो पनि न्याय हो। यसमा प्रश्न उठाउने कि नउठाउने? मेरो श्रीमतीले मलाई 2 वर्षपछि रिस उठ्यो, 1 वर्षपछि रिस उठ्यो भने फल्ना दिनमा फल्ना आमा खुवाउने दिनमा म यस्तो यस्तो रसोला भएको थिएँ होइन, मेरो श्रीमानले जबरजस्ती गर्यो, मुद्दा सिद्धो त, म जेल गएँ, हातगोड लाग्यो। 1 महिना अगाडि प्रहरीले वेश्यावृद्धि गरिराखेको केसमा समातेका नारी 1 महिनापछि म बलात्कृत भएँ भनेर होइन मुद्दा दायर गरेछ, अनि त्यो केटा जेल गएको छ। थुप्रै आएका छन्।
तर यो पछिल्लो अवस्थामा यस्तै बलात्कारको केसहरू हेरिरहँदा अथवा अन्य कुनै केसहरू हेरिरहँदाखेरि केटालाई मात्रै सार्वजनिक गराइन्छ तर केटीलाई सार्वजनिक गराइँदैन नि। केटाको इज्जत चाहिँ केही पनि छैन, केटीको इज्जत मात्रै इज्जत हो र भन्ने एउटा प्रश्न सामाजिक सञ्जालमा पनि र समाजमा पनि उठेको छ नि त।
हो अनि हो यो इक्वल टु जजमेन्ट नै भएन कि। मैले अघि नै भनिसकेँ नि त, तपाईँको आफ्नो व्यक्तिगत चरित्रको हत्या भएको खै त, दुवैजनाको नाम गोप्य राख्नुपर्छ,
बलात्कार गर्ने र बलात्कृत हुने।
दुवैजना। किन गर्नेले पनि गर्यो भन्ने प्रमाणित के छ भने
भिडियो सार्वजनिक भएको छैन,
तब सार्वजनिक भएको छ।
भिडियो त सार्वजनिक छैन, भिडियो छैन, एउटा पोस्ट मात्रै सार्वजनिकता हो।
अनि साँच्ची नै भन्दा यो केसमा चाहिँ नेपाल सरकारले गहिरेर नै हेर्नुपर्छ।
नमस्कार, हामी यति बेला पछिल्लो समयका चर्चित गुरु, भाइरल गुरु भीमेश्वर बाबाकोमा छौँ र पछिल्लो समयको समसामयिक घटनालाई लिएर हामी यो भिडियो बनाइरहेका छौँ। कहाँबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई जति सक्दो सेयर गर्नुहोला भन्दै गुरुलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत गर्छु। गुरु नमस्कार, आराम हुनुहुन्छ?
जय होस्, जय होस्, जय होस्।
आज अलिकति अस्वस्थ अस्वस्थ जस्तो देखिनु भएको छ।
आरामै छु हजुर, अलिकति अस्वस्थ छु, मौसमको कारणले पनि होला, अलिकति म ध्यान गोप्य उसमा बसिरहेको छु, त्यो भएर गोप्य ध्यानमा छु।
ए, गोप्य ध्यानमा हुनुहुन्छ? ए, अब यो पछिल्लो समयमा एउटा घटनाले यो सामाजिक सञ्जाल तताइरहेको छ, जुन पछिल्लो समयमा चर्चित कलाकारहरू नै बलात्कारको शिकार बनिरहेका छन्। केही समय अगाडि पल्सा पर्नुभयो, चर्चित खेलाडी सन्दीप लामिछाने पर्नुभयो, त्यसै गरी अहिले पछिल्लो समयमा सागर लम्साल बले पनि बलात्कारको शिकार हुनुभएको छ। सायद उहाँ नै बलात्कारी थियो थिएन भन्ने कुरा पनि पुष्टि भइसकेको छैन। एउटा सामान्य फेसबुकमा पोस्ट हालेको अमेरिकाबाट एउटा युवतीको पोस्टले उहाँ समातिनु भएको छ र एक वर्षौँदेखि माइतीघर मण्डलामा न्याय खोजेर मलाई बलात्कार गर्यो एमाले नेताले भन्ने चेलीले अहिले पनि एउटा निवेदन दर्ता भएको छैन। योलाई कसरी लिनु भएको छ? केटी पक्ष चाहिँ बलियो भइदिए उति बेलै मुद्दा दर्ता हुने हो कि यो के हो? खासै वास्तविक घटना के हो?
हो, प्रत्येक कुरामा राजनीतिक र फ्यान्डलिजम भइराखेको छ। हेर्नुहोस् है, वास्तविक बलात्कारीहरूले न्याय पाएका छैनन् होइन, बलात्कारै नभएको केसमा चाहिँ न्याय उनीहरू सजाय भोगिराखेका छन्। जस्तै तपाईँ अमेरिकाबाट एउटा पोस्ट गरेको भएर मान्छे यहाँ पक्राउ परेछ, साँच्चीकै बलात्कृत त्यो नानी प्रत्येक न्यायालयदेखि लिएर प्रहरी चौकीसम्म धाइराखेकी छिन् र उनीसँग प्रमाणसहित डक्टर रिपोर्टसहित म बलात्कार भएँ भनेर होइन रोइराखेको छ, तर उसले न्याय पाएको छैन। र आजसम्म त्यो जसले बलात्कार गर्यो भनेको व्यक्तिलाई सोधपुछको लागि कटघरामासम्म ल्याउन सकेको छैन। यो अत्यन्तै दुःखदायी कुरा हो होइन। कानुनी राज्य भएन। अबको आउने सरकारले यो सिस्टमलाई बदल्ला कि भन्ने कुरा ठुलो आशा गरेका छौँ। र यहाँ कस्तो भयो भने बलात्कार भन्ने केस क्या, what is the meaning of rape भन्ने कुरा सबैभन्दा पहिला हाम्रो समाज र न्यायालयले बुझ्नुपर्छ।
होइन? बलात्कृत कस्तो अवस्थामा हुन्छ र बलात्कृतको बलात्कार केस कसरी चलाउने त? विथआउट ह्याभिङ अ होइन evidence, without having a doctor's evidence होइन, how can they prove? कसरी चाहिँ त्यो बलात्कृत भएको भनेर प्रुभ गर्ने के? 2 वर्षपछि मुद्दा दायर हुन्छ। बलात्कार भनेको यस्तो केस हो, सेन्सिटिभ विषय हो, जसको इमिडिएट विथिन 48 आवरमा चाहिँ दर्ता हुनुपर्छ। यो किनभने इमिडिएट प्रुफको लागि त्यहाँ स्पर्महरू हुन्छ, योनिका घाउहरू हुन्छ, जिउमा लागेका दागहरू हुन्छ। तर यहाँ त यस्तो किसिमको बलात्कारहरू सुन्यो कि मजाले भर्याङबाट दुईजना हात समातेर चुमा खाँदै गएछन्, कोठामा पनि मजाले बसेका छन्, भोलिपल्ट बाई बाई भनेर घरसम्म पनि गएका छन्, गाडीमा छोड्न गएका छन्, बाई बाई भनेर चुमन पनि खाएछन्। 1 वर्षपछि 2 वर्षपछि बलात्कृत रे, के को बलात्कृत हो यो?
कस्तो खाले बलात्कार हो?
कस्तो खालको बलात्कार हो यो? अब त प्रत्येक श्रीमतीले आफ्नो श्रीमानसँग मन परेन भने उसले बलात्कारको केस दर्ता गर्छ।
त्यो मात्रै होइन, बाहिर बोयफ्रेन्ड राख्यो भने पनि त गर्नु पायो।
यत्तिका मसँग 1000जना यहाँ छन् क्या, 1000जना भन्दा बढी छन्। अब तिनीहरूलाई के भन्ने?
कस्तो केसमा 1000जना भन्नुभयो, श्रीमान श्रीमतीको अहिले मन परेन भने डिभोर्स गर्न बलात्कारको केसै श्रीमानलाई हाल्न मिल्छ त?
हो हो,
बच्चा जन्माउनु परेन?
अहिलेको कानुनमा त मिल्छ, मजाले मिल्छ।
के गर्ने त अब घरमा श्रीमतीसँग सुत्दा बेलुका चाहिँ नेपाली कागजमा ल्याप्चे गरेर मात्रै चाहिँ सम्भोग गर्ने?
भो यही यस्तै कुराहरूलाई चाहिँ अब राज्यले कानुनले सुधार्नु पर्यो क्या। साँच्ची नै अहिले मेरो श्रीमतीले चाह्यो भने मलाई अहिले होइन कि अबको 2 वर्षभित्रमा मलाई उ गर्छ, यो मितिमा म यो भएको थिएँ, मेरो श्रीमानले जबरजस्ती गरे, सिद्धो त, फिनिस। यो पनि न्यायालय हो, यो पनि न्याय हो। यसमा प्रश्न उठाउने कि नउठाउने? मेरो श्रीमतीले मलाई 2 वर्षपछि रिस उठ्यो, 1 वर्षपछि रिस उठ्यो भने फल्ना दिनमा फल्ना आमा खुवाउने दिनमा म यस्तो यस्तो रसोला भएको थिएँ होइन, मेरो श्रीमानले जबरजस्ती गर्यो, मुद्दा सिद्धो त, म जेल गएँ, हातगोड लाग्यो।
हाँस्यो कि फस्यो भने जस्तो पो भयो त।
त्यो समय मेरो त्यो that is the my best important time. मेरो हातमा हातघडी लगाइन्छ, मेरो समय लिइन्छ, मलाई मेन्टली टर्चर दिइन्छ, मेरो समाजलाई म माथिको चरित्रलाई हनन गरिन्छ। त्यसको क्षतिपूर्ति बिहोर्ने कोही खै?
आखिर सम्बन्ध कोसँग थियो? आफ्नै श्रीमतीसँग थियो।
श्रीमतीसँग त्यो खै खै
यसो भन्दै गर्दा कानुनै हराएको देश भन्न त मिल्दैन नि।
हो होइन? साँच्ची नै यो केसमा कतिपय केसहरूमा कानुन हराएको देश हो, कानुन हराएको देश हो। अझ लागु औषध मुद्दा यस्तो छ तपाईँको, एउटा पिठोलाई प्रहरीले चाह्यो भने लागु औषध भन्ने बेच्न खोजेको थियो, यसले पिठो नक्कली पिठोलाई लागु औषध भन्ने बेच्न खोजेको थियो र पक्ड्यो भने त्यसलाई पिठोको केसमा लागु औषध केस नै नक्कली लागु औषध भनेर आधा सजाय दिने मुद्दा छ तपाईँको।
त्यति साह्रो त गर्दैन होला नेपाल प्रहरीले। नेपाल प्रहरी त चुस्त दुस्त दुरुस्त छ त।
हे बाबा, तपाईँ अहिले पनि जेलमा गएर होइन, जेलमा गएर हेर्नुहोस्, 80% भन्दा बढी मानिसहरू निर्दोष मानिसहरू जेलभित्र छन्, दोषीहरू बाहिर छन् होइन। यो कुरा तपाईँ दुर्गा प्रसाईदेखि लिएर दीपक मनाङ्गेदेखि लिएर लामो समय जति पनि रविजीलाई थाहा छ, अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यूलाई सभापतिज्यूलाई राम्रोसँग थाहा छ, जेलमा 80% भन्दा बढी व्यक्तिहरू निर्दोष छन्।
सभापति वास्तविक अपराधी बाहिर छन्, निर्दोष व्यक्ति जेलमा छन् भन्न खोज्नुभएको?
यस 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 निर्णय लेख्न नजान्ने, बोल्न नजान्ने होइन। तपाईँको यतिसम्म छ कि तपाईँलाई म भनिदिउँ,
भन्नुहोस्।
एक महिना अगाडि प्रहरीले वेश्यावृद्धि गरिराखेको केसमा समातेका नारी एक महिनापछि म बलात्कृत भएँ भनेर होइन मुद्दा दायर गरेको छ, अनि त्यो केटा जेल गएको छ।
ए वेश्यावृत्तिमा समातिएको, ओहो गम्भीर कुराको खुलासा गर्नुभयो त गुरु।
प्रमाण हेर्नुहुन्छ, नेपाल प्रहरीको ब्युरोक्रेसीले भनिसक्यो एक महिना अगाडि यस्तो रेस्टुरेन्टबाट यसरी यसरी पक्रेर ल्याएको केटी हामीले 24 घन्टा हिरासतमा राखेर अब आइन्दा ऊ गर्दिन कागज गरेको महिला एक महिनापछि बलात्कृत भई भनेर अर्कै युवासँग, त्यो युवा जेलमा छन्।
अब यो अमेरिका घटनामा को वरिष्ठ कलाकार, अब उता पनि एउटा मोडल, युवती पनि मोडलै भन्ने कुरा आयो। एक वर्ष अगाडि उहाँले जुन चाहिँ दुर्व्यवहार गर्नुभयो, बलात्कार गर्नुभयो भन्ने, को दोषी देख्नुहुन्छ त? वास्तवमा दोषी को होला?
हेर्नुहोस्, एक महिना दुई महिना यो कसरी बलात्कार भएको? अमेरिका जस्तो ठाउँमा बलात्कारै हुन सक्दैन। बलात्कार हुँदा भाइलेन्स हुन्छ, भाइलेन्स हुन्छ।
भन्यो, फेसबुक पोस्टले भन्यो, अहिले उहाँले चाहिँ जाहेरी पनि दिइसक्नुभयो अमेरिकामा। न्याय त पाउनु पर्यो नि त, युवतीले न्याय पाउनु पर्यो, गलत नभए युवाले पनि न्याय पाउनु पर्यो। दोषी को होला?
होइन होइन, सुन्नुहोस् न, यदि उसले अमेरिकामा बलात्कार गरेको भए ऊ नेपाल आउनै सक्थ्यो कि?
के दुवैजना दोषी हो?
भाइलेन्स हुन्छ क्या तपाईँको? अमेरिकामा सानो कारलाई दाग लाग्यो भने त प्रहरीले समात्छ भने उहाँ कसरी आउनु सक्नुभयो त?
छोरी मान्छेको इज्जतमा दाग लागेपछि समात्थ्यो होला।
हो, तपाईँलाई मैले अघि नै उदाहरण दिइसकेँ नि, यहाँ मिलुन्जेल
चमत्कार, नमिलेपछि बलात्कार।
चमत्कार, बलात्कार,
ज्योतिषीय ढङ्गले हेर्दै गर्दा दोषी चाहिँ को छ एक्ज्याक्टली भन्ने कुराहरू भयो
बिचरा दोषी त जसले अभियोग लगाएको छ उही दोषी छ।
भने केटी दोषी भयो
अफकोर्स अब यहाँ भन्न पनि मिल्दैन।
यहाँ त के।
त्यसरी पनि नभन्नुहोस् न, छोराको पनि केटाको पनि सुरा सुन्दरी श्रीमती घरमा एउटा बच्चा भएको मान्छे एक हप्ता 10 दिन श्रीमती छोड्दैमा गएर झ्याप्प चढिहाल्नु पर्छ त, केटी देख्नै नहुने।
ओ त्यो कुरा चाहिँ मैले भन्छु नि, जबसम्म सेक्समा पवित्रता हुँदैन, एउटा श्रीमान अथवा श्रीमती बिचको सम्बन्धमा पवित्रता, मैले अघि नै पनि भनिसकेँ, तपाईँहरूको बारम्बार तपाईँहरूको मिडिया मार्फत भनेको छु, पतिव्रतता र पत्नीव्रतता यो दुवै अत्यन्तै जरुरी छ। उहाँले पनि पत्नीव्रतता तोड्नुभयो,
वास्तविक रहेछ भने।
वास्तविक रहेछ भने अब उहाँले त के के अर्को जुन दोषी भनेर आज अभियोग लाउँदै हुनुहुन्छ नि, अब उहाँले त के के वचन तोड्नुभयो त्यो थाहा भएन। यहाँ संजोगता हुन्छ कि तपाईँको, कुनै तपाईँ हामी बिचमा केही हुन्छ, रिलेसन हुन्छ, त्यसमा लिन दिन के होइन, डार्लिङ मलाई 1 लाख चाहियो, 2 लाख चाहियो, मलाई हेर न, केटाले त्यो भनौँ न त्यो इमोसन बेलामा यस्तो केस थुप्रै आउँछ। मेरो गुरुजी यस्तो यस्तो भएको थियो होइन, उनले मलाई 1-2 लाख रुपियाँ सहयोग गरेर मैले हुन्छ नि त सके बेला म गरौँला नि त, म यसो गर्छु भने मैले दिन सकिनँ, अहिले त केस हाल्छु भन्छु नि, हेर्नु न भनेर आएका पनि छन् के, थुप्रै आएका छन्।
तर यो पछिल्लो अवस्थामा यस्तै बलात्कारको केसहरू हेरिरहँदा अथवा अन्य कुनै केसहरू हेरिरहँदाखेरि केटालाई मात्रै सार्वजनिक गराइन्छ तर केटीलाई सार्वजनिक गराइँदैन नि। केटाको इज्जत चाहिँ केही पनि छैन, केटीको इज्जत मात्रै इज्जत हो र भन्ने एउटा प्रश्न सामाजिक सञ्जालमा पनि र समाजमा पनि उठेको छ नि त।
हो होइन, हो यो इक्वल टु जजमेन्ट नै भएन क्या। मैले अघि नै भनिसकेँ नि त, तपाईँको आफ्नो व्यक्तिगत चरित्रको हत्या भएको खै त, दुवैजनाको नाम गोप्य राख्नुपर्छ,
बलात्कार गर्ने र बलात्कृत हुने।
दुवैजना। किन गर्नेले पनि गर्यो भन्ने प्रमाणित के छ भने
भिडियो सार्वजनिक भएको छैन,
त सार्वजनिक भएको छ।
भिडियो त सार्वजनिक छैन, भिडियो छैन, एउटा पोस्ट मात्रै सार्वजनिक त हो।
अनि साँच्ची नै भन्दा यो केसमा चाहिँ नेपाल सरकारले गहिरेर नै हेर्नुपर्छ।
के छ अहिले अब सोभिता गौतम कानुन मन्त्री हुनुहुन्छ, के यो कानुन संशोधन होला यो बलात्कारको विषयमा? अलिकति के छ हजुरको कानुन मन्त्रीलाई थोरै सन्देश दिनुहोस् न, कस्तो गर्दा राम्रो हुन्थ्यो?
होइन होइन, सोभिता गौतमसँग व्यक्तिगत मैले भेटेर पनि कुरा गरेको छु केही समय अगाडि यही विषयमा। उहाँले सबैभन्दा पहिलो मेरो प्राथमिकता नै यो हुन्छ भनेर भन्नुभएको छ।
बलात्कारीलाई सजाय दिने।
हो होइन, अझ मैले त यो पनि भने क्या, यहाँ त केटा पनि बलात्कृत छन् होइन, केटा बलात्कृत छन् क्या, केटी।
केटा कसरी बलात्कृत हुन्छ हौ गुरु, अलि चाहिने कुरा गर्नु न, कसरी केटा बलात्कृत भयो?
ओ यहाँनिर तपाईँ ओ यहाँ सुन्नुहोस्, अब तपाईँ पोइन्टमा आउनुभयो, बुझ्नु भएन?
ओहो।
यो तपाईँको 2062-63सम्म केटीले बलात्कार गर्यो भनेर पनि जेल हालेको थियो। तर साइन्सले के भन्थ्यो भने केटालाई यदि मेन्टली टर्चर छ भने केटाको जुन लिङ्ग चाहिँ खडा हुन सक्दैन, त्यसैले उसले बलात्कार, कसैले बलात्कार गर्न सक्दैन, त्यसैले केटा बलात्कृत हुन सक्दैन भनेर न्यायालयले एउटा ठुलो लामो इन्भेस्टिगेसनपछि त्यो गरेर थुप्रै त्यो केसमा थुनिने महिलाहरू पनि जेलबाट निस्किनु भयो होइन। म as a social worker I know it, मलाई थाहा छ होइन। तर यहाँ वातावरण सानो सानो बच्चाहरूलाई अचेल धेरै प्रयोग गरिन्छ।
लिङ्ग खडा नभए कसरी भयो त नि बलात्कार? यो नबुझेको कुरा हजुरले आफैले कुरा।
होइन, यस्तो के कुनै केटालाई लगिन्छ, त्यो वातावरण क्रिएट गराइन्छ,
दबाई खुवाइन्छ होला।
दबाई होइन, वातावरण क्रिएट गराइन्छ क्या, रक्सी पिलाइन्छ, वातावरण क्रिएट गरिन्छ। अनि केटा मान्छे फेरि केटीभन्दा एकदम छिटो हिट हुन्छ, बुझ्नु भएन होइन। अनि त्यो गरिन्छ, त्यो धेरैमा भएको छ। अझै सानो सानो बच्चालाई त साँच्ची नै भन्दाखेरि लेडिजहरूले दुरुपयोग पनि गरिराखेका छन् क्या, चक्लेट किनिदिएर। साँच्ची अनेस्टली म भन्दैछु,
कति वर्षको छोरो मान्छे बलात्कृत भइरहेछ अहिले पछिल्लो समयमा?
तपाईँको म्याक्सिमम् तपाईँको 15 वर्ष 16 वर्षभन्दा मुन्तिरका, एकदम अनेस्टली भन्दैछु म।
15-16 वर्षका केटाहरू बलात्कृत हुँदैछन् है।
हो हो, यो कसैले अनेक अनेक थरी गराएर क्या, अनेक थरी गराएर तपाईँको अब हामीसँग कतिले सेयर पनि गर्छन् होइन, कतिले गुरु मलाई यस्तो यस्तो भयो पनि भन्न आउँछन्।
के छ अब बलात्कृत भएको युवाले कहाँ गएर निवेदन दिने, कहाँ गएर कानुनले के उपचार देला?
ठाउँ नै छैन, ठाउँ नै छैन। हो, यस्तै मानिसहरू भोलि डिप्रेसनका शिकार हुन्छ।
कति उमेरको महिलाले 14-15 वर्षको छोरो मान्छेलाई बलात्कार गरिरहेछ?
40 वर्ष, 45 वर्ष, 51 वर्षको एउटा महिलाले 13 वर्षको बाबुलाई त्यो गराएको होइन, इतिहास मसँग छ। 51 वर्षको महिलाले 13 वर्षको बच्चालाई।
यही भन्दै गर्दा एकजना 13 वर्षको छोरी, एकजना नानी आफ्नै बाबुबाट बलात्कृत भयो। त्यो बाबुलाई के भन्नुहुन्छ? बजारमा हरेक सामानहरू पाइन्थ्यो होला, आमा विदेश गएको मौका पारेर अनि भिडियो देखाइ देखाइ नग्न भिडियो देखाएर
अब हो, त्यो बाउ चाहिँ एकदमै महापापी हो होइन, नरपिचास हो।
नरपिचास हो त्यो।
यस्तालाई फेरि छुट्टै किसिमको सजाय ल्याउनुपर्छ क्या, छुट्टै किसिमको सजाय ल्याउनुपर्छ, जुन सजायले मान्छे यति त्रासकित होस् होइन, जसले जीवनमा फेरि यस्ता काम गर्न नसकोस् के।
कस्तो सजाय हो भनिदिनु न।
म चाहिँ भन्छु मृत्युदण्डै दिए कि। आफ्नै छोरीलाई बलात्कार गर्ने भनेपछि त्यो कहाँसम्मको पापी भन्नुहोस् त, कहाँसम्मको पापी,
13 वर्षकी छोरीलाई भिडियो देखाइ देखाइ
देखाइ देखाइ।
आमा विदेश गएको मौका छोपेर।
त्यो अत्यन्तै अत्यन्तै दुःखदायी घटना हो।
होइन नि गुरु, अहिले बजारमा त सेक्सटोयहरू सामानहरू पनि पाइन्छन् होला नि त।
जति पनि पाइन्छ
त्यस्ता नरपिचासहरूलाई सन्देश के छ भन्नुहोस् त?
होइन, बजारमा सेक्स टोय सामानहरू अत्यन्तै धेरै छ, तपाईँहरूले उपलब्ध गर्न सक्नुहुन्छ। तपाईँहरूलाई लाज लाग्छ भने अहिले त अनलाइनबाट तपाईँ फोन गर्नुहोस्, तपाईँको घरमै डेलिभरी हुन्छ। बरु तपाईँहरू त्यो टोय किन्ने पैसा मलाई सम्पर्क राख्नुहोस् प्लिज।
तर छोरी चेली बलात्कार नगर्नुहोस्।
छोरी चेली बलात्कार नगर्नुहोस्। बजारमा सेक्स टोय जति पनि पाइन्छ, यदि तपाईँहरूलाई त्यो सेक्स टोय किन्ने पैसा छैन भने मलाई सम्पर्क गर्नुहोस्, म किनेर पठाइदिउँला। तर यस्ता नजायज नर्कमा जाने काम नगर्नुहोस्। यो अत्यन्तै अत्यन्तै मार्मिक कुरा हो, दुःखदायी हो।
दुःखदायी पनि हो नि।
संसारमा कसैले पनि क्षमा दिन सक्दैन यो
भगवान्ले पनि क्षमा नदिने घटना हो यो। हाड नाताभित्र हेर्नु न।
हाड नाताभित्र आफ्नै छोरी क्या, कल्पना गर्न सकिन्छ तपाईँको, कल्पना गर्न सकिन्छ?
अब यसो भन्दै गर्दा त दाजुभाइबाट दिदीबहिनी नै सुरक्षित छैनन् क्या नेपालमा?
छैनन्। त्यो त अहिलेदेखिको होइन नि तपाईँको, यो त राणाकालदेखि हेर्नुहोस् त, भद्रगोल जो जेल किन बनायो भन्दा भद्र शमशेरले आफ्नै बहिनीलाई करनी गरेर पेट बोकाको कारणले जेल बनाएको हो नि त। त्यो ठुला ठुला परिवारदेखि नै हुँदै आएको छ ऊ हो क्या धेरै। यो चाहिँ तपाईँको यस्तो कहाँ हुन्छ थाहा छ तपाईँलाई? एकदम लग्जरी ठुला ठुला बिजनेसम्यानहरूको घरमा, जहाँ चाहिँ आफ्नो छोराछोरीलाई अत्यन्तै गुप्त कोठामा राखिन्छ क्या तपाईँको,
हजुर हजुर।
भिआइपिज, सेक्युरिटी, बन्धन, अनि त्यहाँभित्र खानपिन पोषण होइन, अहिले त तपाईँको खानपिन पोषण मोबाइल अनेक हुन्छ होइन, त्यो हेर्ने। हिजो एउटा आमा आउनुभएको थियो मेरोमा, मेरो छोरा त दिनभरि कोठा थुनेर लग गरेर यस्तो मात्रै भिडियोहरू हेरेर खत्तम भयो गुरु होइन, प्लिज यसको लागि अब बिहा।
कस्तो भिडियो हेऱ्यो अरे?
अब त्यस्तै नग्न भिडियोहरू हेर्ने होइन।
नग्न भिडियोहरू?
अनि अहिले सबैभन्दा फेरि खतरा ट्रेन्ड के छ तपाईँको थाहा छ? Phone sex.
के हो गुरु यो फोन सेक्स भनेरलाई यति बताइदिनुहोस् अनि हामी छुट्टिन्छौँ।
ओहो, थाहा छैन तपाईँलाई?
अह।
एउटा देशमा एउटा महिला नाङ्गै बस्ने, के अरे एउटा देशमा एउटा पुरुष नाङ्गै बस्ने, अनि फोन ओपन गर्ने, भिडियो ओपन गर्ने, फोन सेक्स गर्ने।
त्यो त बोली मात्रै होला त, त्यहाँ कहीँ लगेर केही छिराउन घुसार्न मिल्दैन।
त्यो बोलीले नै गर्ने, मुखैले गर्ने, मुखैले गर्ने सेक्स।
ए
हे तेरिको यो यस्तो जटिल भयो, बुढा र बुढीको डिभोर्स भएछ,
हो।
बुढा र बुढीको डिभोर्स भएछ। बुढालाई यो हद शङ्का लागेर बुढाले के गरेछ तपाईँ थाहा छ? के अरे के गरेछ थाहा छ बुढाले? बुढाले चाहिँ तपाईँको सिसी क्यामेरा फिट गर्दैछ रुम रुममा, हिडन क्यामेरा। मेरो बुढीले किन यसो गर्छ म ड्युटी जाँदाखेरि भनेर
ए कोठाभित्र चुक्कु लाएर बस्ने श्रीमती घरमै छ।
चुक्कु लाएर बस्छ किन भन्दाखेरि बुढाले त्यो सिसी क्यामेराबाट डिभोर्स केसै छ।
फोन सेक्स पनि लतै हो त्यसो भएपछि।
लतै हो, एकदम कुलत हो। श्रीमान छ श्रीमती छ होइन, तर त्यो एउटा लत हो के।
हुन्छ गुरु, महत्त्वपूर्ण भन्नुहोस्,
जस्तै तपाईँको अर्को कुरा मास्टरबेसन। मास्टरबेसन भन्ने थाहा छ तपाईँलाई?
त्यो पनि थाहा छैन, भन्नुहोस् मास्टरबेसन भने के हो?
मास्टरबेसन भनेको केटाहरूले चाहिँ हस्तमैथुन भन्छ कि त्यसलाई नेपालीमा हस्तमैथुन।
त्यो त छोरी मान्छेले पनि गर्न मिल्यो।
हो, छोरीले पनि गर्छ छोराले पनि गर्छ। यो पनि एक किसिमको रोग हो, डिसिज हो।
यसलाई डिजिज कसरी भन्नुहुन्छ?
हो
हजुरको चाहिँ अविवाहित हुँदा त त्यो त स्वाभाविक प्रक्रिया हो नि प्राय।
होइन, विवाहित मान्छेले पनि गर्छ तपाईँको।
विवाहित मान्छेले हस्तमैथुन गर्छ।
हो, त्यो लामो समय उनीहरूको त्यो हस्तमैथुन गरेर हस्तमैथुनमा स्याटिज हुने बानी भएको कारणले गर्दाखेरि त्यो गर्छन् र लेडिजले पनि गर्छन्।
कति उमेरको मान्छेले हस्तमैथुन गरेको थाहा पाउनु भएको छ यस्तो?
यो तपाईँको यो 81-82 वर्षको उमेरका वृद्धहरूले पनि गरेको देखेको छु मैले
सेक्समा भन्दा हस्तमैथुनमा इन्ट्रेस्ट हुने।
होइन। त्यो बानी हो, लत हो।
ठिक छ, हामी बलात्कारसँग जोडिएर भिडियो बनाइरहेका छौँ। वास्तवमा बलात्कारी महिला कस्तोलाई भनिन्छ ट्याक्कै भनिदिनुहोस् अनि छुट्टिन्छौँ। के भएको खण्डमा ऊ बलात्कारी ठहरिने?
वास्तवमा बलात्कारी महिला भनेको जसको अङ्ग भङ्गमा चोट लागेको छ, दाग लागेको छ, जहाँ चाहिँ त्यहाँ कराएको छ, चिच्याएको छ, अथवा कसैलाई ठुलो प्रलोभनमा पारेर कुनै दबाईहरू खिलाएर बिहोस बनाएर होइन गरेको छ होइन, त्यस्ता चाहिँ असली पीडित हुन्।
बेहोस बनाएर।
जसरी अमेरिकामा बसेर 2 वर्षपछि जति पनि यो 2 वर्ष 3 महिना 3 वर्ष अथवा महिना दिन 2 महिनापछि केस दर्ता हुन्छ नि, यो सबै नौटङ्की हो।
सबै नौटङ्की नै हो। हुन्छ गुरु, महत्त्वपूर्ण समय दिनुभयो, हामीलाई पनि धेरै फोन आयो।
हस्, धन्यवाद। हस् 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 हस्, धन्यवाद।
समय संवादको लागि धन्यवाद, नमस्कार।